नमस्कार, म धीरज देवकोटा, राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय स्वयंसेवक र यो मोहन्याल गाउँपालिकाका विभिन्न क्षेत्रको अध्ययन अनुगमनको लागि आएको छु। यो विद्यालयमा पनि कालिका माध्यमिक विद्यालय अजिङ्गरे कैलालीमा चाहिँ छौँ। उहाँ चाहिँ तपाईँको परिचय पाउँछ।
नमस्कार, म टिकाराम जोशी, कालिका माविको पर। मेरो अनुभव वर्ष झन्डै 27 वर्ष भयो। मेरो जन्म पनि यही मौनेर गाउँपालिका वार्ड नम्बर 6, यही अजिङ्गरे हो। म सरुवा भएर आएको झन्डै एक वर्ष भयो। हजुरलाई धन्यवाद छ, कालिका माविमा आउनुभयो र यहाँको बारेमा तपाईँले केही बारेमा केही न केही कुरा तपाईँ सन्देश या राम्रो सन्देश लिएर जानुहुन्छ भन्ने शुभकामना।
हजुर, धन्यवाद सर। अब शिक्षा क्षेत्रमा यत्रो लामो अनुभव छ हजुरलाई, होइन? अनि के कुरा कमी भइरहेछ, होइन? हामी के कुराले राम्रो गुणस्तर दिइरहेको छैनौँ, दिन सकिरहेको छैनौँ, होइन? हामीले देखिरहेको छौँ, त्यसैभरि चाहिँ गुणस्तर राम्रो भएन, शिक्षाको गुणस्तर राम्रो भएन, त्यही भएर नेताहरू बेइमान भयो, कर्मचारी बेइमान भयो भन्ने कुराहरू छ। बेस चाहिँ शिक्षा नै हो, तपाईँहरू गुरुहरू नै हो, होइन? तपाईँहरूले चाहिँ राम्रो शिक्षा चाहिँ किन दिन सक्नु भएन भन्ने चाहिँ आम धारणा छ, के भन्नुहुन्छ?
धन्यवाद। तपाईँले अहिलेको आवश्यकता अनुसार तपाईँले क्वेसन राख्नुभएको छ। तपाईँलाई यो क्वेसन आउँछ कि आउँदैन भन्ने मेरो मनमा पनि लागिरहेको छ। तपाईँलाई धेरै अग्रिम फेरि धन्यवाद दिन चाहन्छु। वास्तवमा नेपालको सामुदायिक विद्यालयको गुणस्तरको बारेमा तपाईँले जुन कुरा राख्नुभयो, वास्तवमा नेपालको सामुदायिक विद्यालयको गुणस्तर सक्षम र वृद्धि नहुनको मूल समस्या सरकार प्लस अभिभावक दुइटै छ र तेस्रो पक्ष हामी शिक्षक पनि छौँ। किन भन्दा एक त हामी नेपाल सरकारले नीति नियम बनाएको छ, तर कार्यान्वयन गर्न फितलो भइरहेको छ। र तपाईँहरूले सायद सुन्नुभएको होला, काठमाडौँमा त्यत्रो शिक्षा नियमावली अथवा शिक्षा ऐन ल्याउनको लागि हामी धन्नै धन्नै एक महिना आन्दोलनमा गयौँ र त्यो आन्दोलन बावजुद पनि तर सरकारले नीति ल्याउन सकेन। अहिले धन्नै हाम्रो नेपाल सरकारमा धन्नै सातचोटि संविधान संशोधन भएको कुरा तपाईँहरूलाई थाहा छ। र नेपालको शिक्षा ऐन 2028कै चलिरहेको अवस्था छ। हामीले शिक्षकहरूले त्यो आन्दोलन हाम्रो आफ्नो लागि गर्न खोजेको होइन र नेपालमा पटक पटक संविधान संशोधन हुने, संविधान परिवर्तन हुने र शिक्षा ऐन किन परिवर्तन हुने र 2028 सालकै शिक्षा ऐन किन लागू हुने? त्यसैले अहिलेको अवस्था अनुसार अहिलेको यो जुन अवस्था, अहिलेको 21 शताब्दीको अवस्था छ, त्यो अवस्थालाई मध्यनजर गर्दै अनि यो ऐनलाई पनि संशोधन के अरे खारिज गरी नयाँ संशोधन ल्याउनुपर्छ भन्ने हामी लागेका हौँ। र धन्नै यो नेपालको परिस्थिति, किन भन्दा तपाईँ हामीलाई प्रष्ट कुरा थाहा छ, भ्रष्टाचारीले सीमा नाघेको देश हो र त्यसैले देशमा जुन भदौ 23 र 24 गते ठुलो देशले क्षति बेहोर्नु पर्यो, त्यो पनि देशमा विभिन्न दलकै कारणले गर्दा भयो। त्यसैले हामी शिक्षा नियमावलीमा हामीले प्रष्टै लेखेको कुरा छ, जब सरकारी कर्मचारी प्लस सम्पूर्ण नेताहरूले आफ्ना छोराछोरीलाई सामुदायिक विद्यालयमा नपढाएर विदेशका राम्रा राम्रा युनिभर्सिटीमा र नेपालको महँगा महँगा संस्थागत विद्यालयमा आफ्ना छोराछोरीलाई पढाउने र सामुदायिक विद्यालयको मेरो अभिभावक प्लस सरकार प्लस सरकारवालाको त्यति नजर नपुगेकै कारणले गर्दा र यो नेपालको शिक्षा क्षेत्रको गुणस्तर वृद्धि नहुन सकेको, सामुदायिक विद्यालयले त्यति गुणस्तरता अगाडि लिन नसकेको भन्ने मलाई लाग्छ।
हजुर सर, अनि तपाईँले भनेअनुसार शिक्षा नीति अपडेट हुन सकेन सर, होइन? त्यसको चाहिँ कसको के स्वार्थको कारण अपडेट हुन नसकेको के कस्तो?
म खास त्यति भित्र गइएर मैले अध्ययन त गरेको छैन, तर मलाई के लाग्छ भने शिक्षा क्षेत्र जुन अहिले शिक्षा 2028कै के अरे लागू भइरहेको छ, त्यसमा केही नेपालले आर्थिक भार बेहोर्नुपर्ने पक्का देखिन्छ। त्यसैले शिक्षकका मागहरू शिक्षालाई व्यवस्थापन गर्नको लागि अहिले झन्डै झन्डै नेपालमा 17 देखि 18 थरीका शिक्षकहरू छन्। स्थायी, अस्थायी, राहत, सङ्घीय अनुदान, अनि पालिका अनुदान, अनि इसिडी शिक्षक लगायत झन्डै झन्डै 18 प्रकारका शिक्षक छन्। यो 18 प्रकारका शिक्षक बनाउने यो अवस्था पनि सरकारले नै ल्यायो। किन सरकार आफू यो शिक्षाबाट वञ्चित के अरे पछाडि हुन चाहन्छ, यो सबै अधिकार समुदायलाई सुम्पने जो प्रोसेस अगाडि बढाएको छ, त्यसैले धेरै किसिमका चाहिँ शिक्षकको वर्गीकरण गर्न हुन पुगेको। त्यसैले यो खास गरी यो शिक्षा 2028को खारिज गरेर अहिलेको यो 21औँ शताब्दीको शिक्षालाई अगाडि लिनुपर्छ र यो ल्याउनुपर्छ भन्नुको खास उद्देश्य ल्याउन नसक्नुको कारण सरकारले सबभन्दा ठुलो केही आर्थिक भाग पनि छ। त्यसैले पटक पटक सम्झौता हुने प्रत्येक सरकारसँग हाम्रो शिक्षकका पेसागत सङ्घ सङ्गठन छन्, महासङ्घ, अन्य अन्य घटक सङ्गठनहरूले पटक पटक सरकारसँग वार्ता गरेको छ। तर मन्त्रालयसँग वार्ता हुन्छ, सचिवसँग वार्ता हुन्छ, तर गएर अर्थ मन्त्रालयमा गएर त्यो वार्ताको सम्झौता तुइन्छ। किन तुइन्छ? अन्ततः जान्छ आर्थिकको कुरा। त्यसैले आर्थिक नेपालमा आर्थिकको पनि कमी भएको होइन, तर त्यो आर्थिकलाई सदुपयोग गर्न नसकेर भ्रष्टाचारीले सीमा नाघेकै कारणले गर्दा यो नेपालको 2028 सालकै शिक्षालाई निरन्तरता दिने। अहिले पनि भर्खरै हाम्रो अहिलेको जेनजी आन्दोलन पछिको जुन हाम्रो मन्त्रीमण्डल बनेको छ, अन्तरिम सरकारको मन्त्रीमण्डल बनेको छ, यसमा हाम्रो शिक्षा मन्त्री महावीर पुन जानुभएको छ। उहाँले पनि पटक पटक आग्रह गरिरहनु भएको छ। अस्ति भर्खरै सरुवाको कुरालाई पनि लिएर जानुभयो, उहाँले गइसकेपछि अदालतमा मुद्दा परेको छ। किन मुद्दा परेको छ भन्दा 2028को शिक्षा ऐन एकतिर छ, अहिलेको स्थानीय तहलाई दिएको अधिकार एकतिर छ, संविधान 2072को एकतिर छ। त्यसैले सङ्घीय सरकारसँग बाझिने भएकै कारणले गर्दा कतिपय कुराहरूलाई शिक्षाका अधिकारहरूलाई र शिक्षालाई अगाडि बढाउन सक्नु कारण मेरो त्यो पनि भएन।
सर, अब यहाँनिर होइन सरकारले अन्य क्षेत्रमा जसरी चाहिँ प्रदेश सरकार भयो, अन्य नेताहरूको सेवा सुविधा चाहिँ बढाउने होइन, तर चाहिँ शिक्षा क्षेत्रको भार चाहिँ बढाउन नसक्ने को अवस्था चाहिँ किन आइपर्यो?
हजुर। हजुर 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 हजुर, हो, यस पक्षमा हामी पनि लागिरहेका छौँ। अहिलेका युवा साथी जो लागिरहनु भएको छ, अस्तिको भर्खरै भयो 23 र 24 गतेको आन्दोलन छ, त्यो आन्दोलनले केही नेपालमा परिवर्तन गर्छ कि भनेर हामीले पनि आशा गरेका छौँ र यसमा हाम्रो पनि नैतिक समर्थन थियो, अहिले पनि नैतिक समर्थन छ, आर्थिक समर्थन पनि छ। किन भन्दा अन्तिम त अहिले आएर त के देखिन थाल्यो भने त्यो सरकार खालि सरकार मात्रै बन्न पुग्यो। हाम्रो उद्देश्य के थियो र हामीले के चाहेका थियौँ भने अब युवाहरू भ्रष्टाचार मुक्त गर्नुको लागि, अब यो संविधान संशोधन गर्नुको लागि, यो संविधानलाई केही बुँदाहरूलाई संशोधन गर्नुको लागि अब अन्तिम लडाइँ हो, अब देशलाई केही परिवर्तन गर्छन् कि भन्ने हामीले चाहिँ जुन सोच र विचार राखेका थियौँ त्यसलाई कदापि हुन सकेन। फेरि अहिले अन्त्यता आएर के आयो भने फेरि त्यही सरकार त्यही पुरानो संविधान अनुसार जान पुग्यो। र शिक्षक जो नेताका तपाईँहरूले प्रश्न राख्नुभयो, नेताको चाहिँ सेवा सुविधा अनि उनको काज भत्ता, दैनिक भत्ता सबैदेखि कोठा भाडादेखि लिएर सञ्चारदेखि लिएर सबै कुरामा हुने र कर्मचारी व्यवस्थापन गर्न शिक्षाको गुणस्तर बढाउन किन नहुने भनेर जुन तपाईँले क्वेसन राख्नुभयो हो, यसमा दुविधा छ। वास्तवमा तपाईँले सही कुरा राख्नुभयो, सही प्रश्न गर्नुभएको छ। वास्तवमा म नेपाल सरकारको एउटा शिक्षक, स्थायी शिक्षक हो। म अहिले झन्डै झन्डै मेरो 27 वर्ष भयो यो पेसामा। मेरो आर्थिक अवस्था, मेरो घरको आर्थिक अवस्थादेखि लिएर मेरो जीवनशैलीदेखि लिएर हेर्ने हो भने र नेताको जीवनशैली हेर्ने हो भने आकाश पातालको फरक त तपाईँले पनि देख्नु भएको छ। अहिले तपाईँ यहीँ आउनुहुन्छ, मसँग एउटा गाडीमा, हजुर,
अनि नेताहरू जिल्ला जिल्ला ती नेतालाई बढाउने गुरु चाहिँ झोला, झोला झाडीमा है।
झोला हजुर,
यो अवस्था चाहिँ आयो। यसको पछाडि अब चाहिँ हामी के देख्छौँ? यदि चाहिँ तपाईँ निर्णय लिने ठाउँमा भएको भए शिक्षा क्षेत्रमा के परिवर्तन गर्नु
हो? हामी पक्कै हामीलाई जुन मागहरू छन्, हामीले के भनेका छौँ भने जनतालाई प्रत्यक्ष हामीले अधिकार दिने हो र जनतालाई सर्वैसर्व मान्ने हो भने नेपाल कमजोर कुनै खालमा छैन। आर्थिक सम्पत्ति, प्राकृतिक सम्पदा छ, जल सम्पदा छ र धेरै सम्पदाले भरिपूर्ण भएको देश हाम्रो देश नेपाल। त्यसैले जुन नेताका जुन अहिले नेताको चाहिँ अवस्था हेर्ने हो र हिजोको अवस्था हेर्ने हो र अहिलेको अवस्था हेर्ने हो भने अब नेताहरूले भन्ने गरेका छन् नेपालमा त कर्मचारी तन्त्र हुन्छ र वास्तवमा, तर नेपालमा त्यो कर्मचारी तन्त्र बनाउनुको लागि पनि केही न केही नेताको पनि त्यहाँ हात छ, नेताको पनि हात छ। नेताले पनि त्यो जति यो देशलाई चाहिँ यो भ्रष्टाचार भएको छ, नेताहरूको सक्रियता छ। त्यसैले अब अहिले नेताको र हाम्रो तपाईँले तुलना गर्नुभयो, कर्मचारी हामी 10 बजेदेखि 4 बजीसम्म फुल ड्युटी गरेर बसिरहेका छौँ भने अहिले भन्ने हो भने एउटा वडा अध्यक्षको आर्थिक अवस्था हेर्नुहोस् र यहाँ हामी 17-18 वर्ष बसेका शिक्षकहरूको अवस्था हेर्नुहोस्, कति आकाश पातालको फरक छ। र हिजो वडा अध्यक्ष सर्वसाधारण भएर जनताका घर घरमा जाने व्यक्ति थियो भने आज त्यो वडा अध्यक्षको पदमा पुगेपछि उसँग एउटा सरकारको जाने 6 देखि 7 लाखको गाडी हुन्छ, उसँग जाने सञ्चार खर्च छ, उसँग जाने के अरे यातायात खर्च छ, सबै खर्च छ भने म शिक्षक छु अनि यो कालिका मावि तपाईँको 2000 भन्ने 65-66देखि मावि चाहिँ सञ्चालन भएको विद्यालय हो। यो विद्यालयमा तपाईँको एउटा नेपाल सरकारको एउटा स्वीकृति दरबन्दी छ, स्वीकृति दरबन्दी म मात्रै हो, म टिकाराम जोशी स्वीकृति दरबन्दी हो भने अरू सबै तपाईँको राहत दरबन्दी छन्। हामीसँग 3टा राहत दरबन्दी र 4वटा शून्य हुन जान्छ।
सर यो कुरातिर पछि जाउँला, पहिला मेरो प्रश्न के भन्दा तपाईँ चाहिँ निर्णय लिने ठाउँमा भएको भए के परिवर्तन?
हो, सरी, हो, हामी निर्णय लिने ठाउँमा हामी नजाउँला, तर हाम्रा कुनै शिक्षकी साथीहरू गयो भने सर्वप्रथम नेपाल प्राकृतिक सम्पदाले भरिपूर्ण भएको, जल सम्पदाले भरिपूर्ण भएको, सारा स्वतन्त्र सारस्वतले भरिपूर्ण भएको देश हो र यो नेपाललाई किन आर्थिक सङ्कट परिरहेको छ र यो शिक्षा क्षेत्रमा होस्, चाहे स्वास्थ्य क्षेत्रमा होस्, चाहे अन्य क्षेत्रमा पछाडि पर्नुको कारण के हो, सर्वप्रथम त्यसको हामी जस्ता बुद्धिजीवी शिक्षक र हामी जस्ता शिक्षित व्यक्ति गयो भने त्यसको खोजनीतिमा नम्बर 1 मा लाग्छ। र त्यसपछि र कहाँ कहाँनिर कमी कमजोरी रहे र कसले कहाँ कमजोरी गरिरहेको छ, या सत्ता सञ्चालन गर्ने व्यक्ति या प्रशासन चलाउने व्यक्तिमा कुनमा तालमेल मिलिरहेको छैन, यसको सुरुमा हामी जाने एउटा खोजनीति गर्छौँ।
मैले भन्न खोजेको आजसम्मको तपाईँको अनुभवले होइन, अनि कहाँनिर के कमी देख्नु भएको छ?
कमी कमजोरी हो, यो कमी
के देख्नु भएको छ? तालमेल गर्ने विषय चाहिँ
यो कमी कमजोरी
आजसम्म तपाईँले के महसुस गर्नु भएको छ, कहाँनिर चाहिँ कमजोरी देख्नु भएको छ, त्यो कुरा मैले सोध्न चाहन्छु।
यो कमी कमजोरीमा हामी कहीँ न कहीँ कमी कमजोरीमा छौँ। हामीले कुनै न कुनै ठाउँमा कमी कमजोरी गरेका छौँ। हामी स्वयं राजनीति गर्ने व्यक्तिले मात्रै होइन कि हामी सर्वसाधारण व्यक्तिदेखि लिएर हामी भोटै हाल्ने व्यक्तिले पनि कमी कमजोरी गरेका छौँ। हामीले राम्रो नेतृत्व, राम्रो चाहिने व्यक्ति र विकास गर्ने व्यक्ति र पारदर्शी व्यक्ति र समाज र नेतृत्व र देश र राष्ट्रको लागि व्यक्तिलाई पनि हामी छनौट गर्न नसकिरहेको अवस्था छ। त्यहाँनिर पनि हामी पछि परेका छौँ। त्यो पछि त्यही कारणले गर्दा, त्यो मूल्य चुकाएकै कारणले गर्दा हामी केही वर्ष पछाडि धकेलिरहेका छौँ। यो हाम्रो कमजोरी।
हजुर, त्यो चाहिँ मैले भन्न खोजेको कुरा सर, तपाईँ त्यो निर्णय लिने ठाउँमा भएको भए शिक्षा क्षेत्रमा यी समस्याहरू छन् है, यी समस्याको समाधान गर्थे भन्ने कुरा बुझागत रूपमा तपाईँले बुझे अनुसार।
हो, एउटा म या अरू कुनै व्यक्ति शिक्षाविद व्यक्ति अगाडि गएमा हामी त्यो ठाउँमा पुगेमा सर्वप्रथम त नेपालको सरकारी सामुदायिक विद्यालयको शिक्षा क्षेत्र किन खस्किएको छ भन्ने पहिला प्रस्ताव थियो।
मैले भन्न खोजेको किन खस्किएको छ आजसम्म तपाईँको अनुभवले के भन्छ?
यो वास्तवमा यसमा सरकार प्लस अभिभावक हामी सबैको कमजोरी छ, त्यसरी खस्किएको छ। हामीले जुन गर्नुपर्ने र हामीले खेल्नुपर्ने भूमिका हो त्यो खेलेका छौँ। अथवा म यो कालिका माविको पर भएर म यो प्रशासनिक कुर्सीमा बस्या भए पनि काहीँ न काहीँ मेरो पनि कमजोरी छ। किन कमजोरी छ भन्दा मैले गर्नुपर्ने कुराहरू काहीँ न काहीँ मैले पनि कमजोरी गरेको छु र त्यो कमी कमजोरी कहाँनिर भयो, यो यहाँनिर भयो भन्ने मान्छेलाई मलाई सुझाव सल्लाह दिने मान्छे पनि मैले अहिलेसम्म भेटाएको छु। त्यसैले पनि कमी कमजोरी भएको छ। र जस्तो तपाईँ आज आउनुभएको छ, मेरो तपाईँले कमी कमजोरीलाई र सुझाव र सल्लाह तपाईँले दियो भने म भोलि बिहान त्यस कमी कमजोरीलाई म आत्मसात गरेर म अगाडि बढ्न सक्छु। तर त्यो परिपाटी अहिलेसम्म हाम्रो देशमा छैन।
सर एउटा कुरा है, अब हामीले हाम्रो पार्टीले होस् या हामी देशका नागरिकले शिक्षा क्षेत्रलाई शिक्षकलाई सर्वोच्च स्थान दिनुपर्छ भनेर भनेका छौँ होइन?
अहिले चाहिँ शिक्षकले खाइ पाइ आएको चाहिँ सेवा सुविधा प्रशस्त छैन होइन।
हजुर।
छोराछोरी हुन्छ, परिवार हुन्छ, छोराछोरीलाई पढाउनु पर्ने हुन्छ, आमा बुबालाई उपचार गर्नुपर्ने हुन्छ। यो यतातिर बुढाबुढीको उपचार, यतातिर छोराछोरीको पढाइ, यो तलब जुन चाहिँ सेवा सुविधा पाइरहनु भएको छ त्यसले भ्याउँदैन।
हजुर। भ्याउँदैन, पक्कै भ्याउँदैन, भ्याउँदैन।
यो पनि एउटा चाहिँ कमी कमजोरी हो होइन।
समस्या हो।
यदि चाहिँ तपाईँहरूलाई चाहिँ आवश्यकता अनुसारका या त चाहिँ यतातिर शिक्षा फ्री होस् या स्वास्थ्य फ्री होस् होइन, अनि तपाईँ यो चाहिँ उसमा यो चाहिँ सेवा सुविधामा तपाईँ चाहिँ सर्भाइभ गर्न सक्नुहुन्थ्यो होइन।
हजुर। हजुर।
यतातिर चाहिँ महँगो उपचार छ, अर्कोतिर महँगो पढाइ छ होइन, अर्कोतिर बच्चाको भविष्य के हो थाहा छैन होइन। त्यसैले यो देश चाहिँ डामाडोल भएको अवस्था हो होइन। यदि चाहिँ स्वास्थ्य फ्री भइदिएको भए, शिक्षा फ्री भइदिएको भए तपाईँले आज खाइ पाइ आएको सेवा सुविधाबाट पनि तपाईँ चाहिँ सर्भाइभ गर्न सक्नुहुन्थ्यो होइन। त्यो कुराहरू छैन होइन।
छैन।
अनि चाहिँ त्यो कुराहरू गर्नका लागि हामीले के पहल गर्नु पर्ला?
हो, यो तपाईँले सही कुरा गर्नुभयो, अहिले सही प्रश्न ल्याउनु भयो। वास्तवमा मसँग मेरो चारजना परिवारलाई गाँस बास कपास शिक्षा स्वास्थ्य रोजगार सरकारले ग्यारेन्टी दिनुपर्छ। हामीलाई तलबको ग्यारेन्टी होइन,
हजुर।
हामीलाई शिक्षा स्वास्थ्य रोजगार गाँस बास कपासको कम्तीमा उनले सरकारले ग्यारेन्टी दियो भने जुन पेसामा लागेको छ त्यो पेसामा लागेको साथी जुनसुकै कर्मचारी त्यो पेसाप्रति वफादार हुन्छ भन्ने। किनभने अहिले भन्यो भने मसँग मेरा दुईवटा बच्चा छन्, मैले एउटा ठुलो रोग लाग्यो भने मसँग औषधि गर्ने उपचार गर्ने खर्च पैसा पनि छैन। म त यो पेसामा लागेको 26-27 वर्ष भइसक्यो, त्यो पनि विभेद गरे।
हजुर। हजुर।
अनि एउटा छोरालाई राम्रो शिक्षा दिनको लागि मसँग त्यो पनि आर्थिक अवस्था छैन। ल मैले एमबिबिएस पढाउनु पर्छ मेरो एउटा बच्चालाई भने राज्यले त्यो पढाइदियोस् न, मलाई तलब चाहिएको छैन।
यसको अर्थ छ शिक्षा क्षेत्रमा कमी कमजोरी हुनमा
हजुर।
शिक्षकको सेवा सुविधा पनि एउटा कारक
हो, ग्यारेन्टी हुनुपर्छ।
एउटा चाहिँ कारक सुविधा हो होइन। अनि चाहिँ
त्यो सेवा सुविधाको ग्यारेन्टी दिइसकेपछि र उसले त्यो सरकारले त्यो जिम्मा दिइसकेपछि तर उसले दिनुपर्ने शिक्षा दिन सकेन भने त्यो पनि त्यसलाई पनि केही न केही के कसरी हुनसक्छ त्यो पनि ग्यारेन्टी हुनुपर्छ।
हजुर। यहाँनिर सर शिक्षा कमजोर हुनमा तिनवटा फ्याक्टर आए, तपाईँ अनुसार तिनवटा फ्याक्टर आए।
फ्याक्टर छ, तिनवटा आए।
एउटा चाहिँ अभिभावकको पनि कमी कमजोरी छ होइन, हजुर, अर्कोतिर सरकारको पनि कमी कमजोरी छ, अर्कोतिर शिक्षकहरूको पनि
शिक्षक पनि शिक्षक पनि अचुक छैन, छ हो
दबाबमा छन् होइन, अनि मानसिकता डाइभर्ट छ होइन, थिचिएको अवस्थामा छ होइन, त्यो भएर पनि आफ्नो 100% दिन नसक्ने अवस्था हो होइन।
छैन, हो हो
सरकारले यी तिनवटा कुराको चाहिँ समाधान खोज्नु पर्छ। आउने
युवा खोज्नुपर्छ, आउने युवा आउनु तत्काल हो खोज्नुपर्छ,
होइन, आउने सरकारले यी तिनवटाको चाहिँ समाधान खोज्नुपर्छ। अनि चाहिँ जो हामी प्रोडक्ट निकाल्छौँ, एउटा प्रोडक्ट निकाल्छौँ, त्यसले काम पनि त पाउनु त्यसको पनि ग्यारेन्टी हुनु पर्यो।
पाउनु पर्यो, पाउनु त्यो ग्यारेन्टी हुनु पर्यो, रोजगारको ग्यारेन्टी हुनु पर्यो।
अनि त्यो भए तिनै पक्ष चाहिँ च्यानल मिल्छ, अनि चाहिँ उच्च गुणस्तरको शिक्षा, देशमा रोजगार होइन, अनि समाज परिवर्तन हुन्छ होइन,
हो, मिल्छ, शिक्षा आउँछ, हो, समाज परिवर्तन हुन्छ, अनि छिमेक त्यो परिवर्तन हुन्छ, अनि राष्ट्र परिवर्तन हुन्छ, परिवर्तन हुन्छ।
परिवर्तन हुन्छ।
त्यो परिवर्तन गराउनुको लागि यो पोलिसी ल्याउनुको लागि सरकारले चाहिँ कदम चाल्नुपर्छ। तपाईँको अहिले पनि विद्यालय व्यवस्थापन समिति बनाइदिएको छ नेपाल सरकारले।
हजुर।
विद्यालय व्यवस्थापन समिति बनाएको छ र विद्यालय व्यवस्थापन समिति कतिपय विद्यालयमा राजनीतिकरणले गर्दा अहिले पनि विद्यालय व्यवस्थापन समिति बनिसकेको अवस्था छैन। शिक्षा नियमले स्पष्टै लेखिदिएको छ, आमा बुवा हजुरबुवा हजुरबुवा बाहेक अरू अभिभावक हुन नपाउने।
हजुर।
र त्यसभित्र दुईजनालाई, एउटा महिला एउटा पुरुषलाई तपाईँको मनोनितबाट ल्याउने छ, चन्दादाताबाट भन्ने ल्याउँछ, त्यो राजनीतिकरण गर्ने भएको छ।
ए, एउटा यहाँबाट अर्को कुरा पनि आउँछ, चौथो पक्ष यो चाहिँ व्यवस्थापन समितिभित्रको राजनीतिले गर्दा पनि एउटा चाहिँ शिक्षालाई चाहिँ इम्प्याक्ट पारेको छ।
पक्ष व्यवस्थापन समिति, गर्दा हो एकदम एकदम ब्याक बनाएको छ। किन तपाईँको मैले भन्नै पर्दा जति नेपालमा चाहिँ तपाईँको विज्ञापन हुन्छन् विद्यालयमा
हजुर। हजुर।
शिक्षक कर्मचारीको लागि, शिक्षकको लागि तपाईँ निष्पक्ष मान्छे आउन सक्छ।
अर्को कुरा छ, यो शिक्षा क्षेत्रमा राजनीतिलाई पर राख्नका लागि के गर्नु पर्ला भन्ने तपाईँको सोचाइ छ?
हजुर हो, मेरो सुझाव यो शिक्षा क्षेत्र राजनीतिबाट टाढा राख्नुको लागि यो एउटा पवित्र संस्था हो, यो भित्र राजनीति गर्ने संस्था होइन, यो बालबालिकाको भविष्य निर्माण गर्ने एउटा मन्दिरले।
हजुर।
यो राजनीतिबाट टाढा राख्नुको लागि सरकारले जो अहिले यो शिक्षा नियमावली बनाइरहेको छ, शिक्षा ऐन ल्याउँदैछ, त्यसमा प्रष्ट लेखिदिनुपर्छ, अझ योभन्दा पनि कडाइका साथ लेखिदिनुपर्छ, बनाइदिनुपर्छ। त्यो लेखेर मात्र होइन, त्यसलाई कार्यान्वयन गरिदिनुपर्छ। राजनीतिबाट एकदम यो संस्था टाढा र यी जो चन्दादाता अनि बाट जाने जो मन्दिर लिएर जाने विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बनाउने परिपाटी छ र विद्यालय व्यवस्थापन समितिले विज्ञापन गरेर शिक्षक नियुक्ति गर्ने परम्परा छ।
अब सर अन्ततिर जाउँ हामी।
हजुर।
अन्तमा अब चाहिँ तपाईँको विद्यालयमा के के चिजको अभावले गर्दा तपाईँले राम्रो गुणस्तर दिन सक्नु भएको छैन?
हजुर धन्यवाद मुर्कुटाजी। र वास्तवमा तपाईँले अन्तिममा आएर धेरै क्वेसन सोध्नु भएको छ। वास्तवमा म धन्नै एक शैक्षिक सत्र पुरा भयो म स्कुलमा हाजिरी भएको। तपाईँले हाम्रो विद्यालयको कम्पाउन्डभित्र आइसकेपछि यहाँको भौतिक संरचनादेखि लिएर, यहाँको विद्यार्थीदेखि लिएर, विद्यालयको शिक्षकको टिमदेखि लिएर सबै तपाईँले प्रत्यक्ष रूपमा भेटिसक्नु भएको छ। वास्तवमा यो विद्यालयमा म आइसकेभन्दा पछि यो विद्यालय एक त यो माइग्रेसन हुनको कारणले गर्दा, बसाइसराईको कारणले गर्दा तपाईँले देखिहाल्नु विद्यार्थी तपाईँले कति छन्, एकदम न्यून अवस्थामा छ। एक अहिलेको जो यो देशमा जुन यो आर्थिक सङ्कट छ, तपाईँ यो गाउँभरिमा 100 घर छन्, 100 घरमा तपाईँको धन्नै धन्नै पुरुष तपाईँको 20देखि 25% पनि तपाईँ पाउनु, सबै महिलाहरू छन्, एउटा कुरा। र यो विद्यालयमा विद्यार्थी न्यून अवस्थामा छन् र गत सालको एसीमा जस्तै मौनेल गाउँपालिकाबाट यो विद्यालयले राम्रो नतिजा ल्याएको छ भन्ने कुरा तपाईँले पाउनु, तर खासै राम्रो नतिजा राम्रो नतिजा भने 50%भन्दा बढी आउनु पर्थ्यो, आएन। कारण के भने हामी चाहिँ लामो समयदेखि एक त नेपाल सरकारले दरबन्दी दिएको थियो। गत साल म आइसकेभन्दा पछि मात्रै यहाँ म्याथको टिचरको एउटा कोटा दिएको सँगै हुँदा योभन्दा पहिले गाउँले धन्दै धन्दै जेनतेन गरेर यो चलाए यहाँसम्म पुर्याएको। यहाँका अभिभावकको ठुलो योगदान थियो। यहाँको अभिभावक पहिला एकदम सक्रिय पनि थिए। यो तपाईँको राष्ट्रिय माविमा 300-400 400-500 विद्यार्थी छन् त्यहाँ तल, त्यहाँ प्राविधिक पनि चलेको छ र त्यसका बावजुद पनि यहाँ विद्यालय यहाँका अभिभावकले ठुलो आफ्नो लामो सङ्घर्षले यो विद्यालय स्थापना गरेका। त्यसैले यो विद्यालयमा भौतिकतर्फ त्यति समस्या देखिँदैन र अहिले तत्कालको यो विद्यालयलाई जोगाउनुको लागि र यो विद्यालयलाई यथा स्थानमै राख्नुको लागि शिक्षक हामीसँग अहिले लेभलमा छन्। तपाईँको एक दुई एकजना जति हामीसँग धन्नै धन्नै अलि आवश्यकता देखिन्छ अनि आधारभूत लेभलमा र प्राइमेरी लेभलमा हामीसँग विद्यार्थी शिक्षक छन्। अनि माविमा पनि हामीसँग 3जना विषयगत टिचर छन् र आधारभूतमा हामीसँग एउटाजना मात्रै साइन्स र म्याथको टिचर छ। हामीलाई अलिक समस्या छ एकजना आधारभूत तहमा। र भौतिक संरचनामा फर्निचर तपाईँको अनि त्यसपछि गएर अहिलेको कम्प्युटरमा सबै हामीसँग परिपक्व छन्, कम्प्युटर टिचर छैन, कम्प्युटर शिक्षक छैन। प्रायः देशैभरि नेपाल सरकारले कम्प्युटरको पनि तपाईँको कोटा सिर्जना गरेका छैन। अहिलेका शिक्षा मन्त्रीले कम्प्युटरको आवश्यकता छ भनेर ल्याउनु भएको छ, कतिको सक्षम हुन्छ। र अर्को यो विद्यालयलाई तत्काल समस्या भनेको विद्यार्थी नै हो। मान्छे विद्यार्थी न्यून छ, विद्यार्थी छैन। म किनभने यो विद्यालयको प्रमुख भइसकेपछि मैले सत्य कुरा बोल्नुपर्छ होइन। भोलि मिडियामा जान सक्छ यो कुराहरू, भोलि मिडियावालाले सुनिरहेको होला, सुन्लान्, आम अभिभावकले सुन्न सक्छन्। विद्यार्थीको हामीसँग समस्या भएको छ र अन्य कुराहरू अहिलेसम्म हामीसँग म गत साल कार्तिक 26 गते यो विद्यालयमा हाजिर भएको र त्यसभन्दा पछिको मासिक मिटिङदेखि लिएर अभिभावक भेलादेखि लिएर विद्यालयका अतिरिक्त क्रियाकलापदेखि लिएर चाहे खेलकुद क्षेत्रमा होस्, चाहे अर्को जाने अन्य क्षेत्रमा होस्, ती क्रियाकलापलाई मैले जाने निरन्तरता दिने र यो गाउँठाउँ आफ्नो हो, मैले जन्मिएको ठाउँ हो, मेरो यो ठाउँ हो, मैले गर्नुपर्छ भन्ने बावजुद म र यो विद्यालयको लागि म जुनसुकै मैले स्टाफहरूलाई पनि मैले पटक पटक भनेको छु, यो विद्यालयको लागि साथीहरू कसैले केही बाधा अर्चन गर्न सक्छ भने म जुनसुकै मूल्य चुकाउन तयार छु है भनेर भनिरहेको छु।
अब चाहिँ
र यो विद्यालय अहिलेसम्म विद्यालयको एक समस्या भनेको हामीसँग अहिले विद्यार्थीको अभिभावकको, अरू कुरामा हामीहरू निरन्तर रूपमा अघि बढिरहेको अवस्था।
ल, अब छुट्टिनुभन्दा पहिले म राजसपा, हामी चाहिँ राजसपाबाट भएको कारणले गर्दा के तपाईँ राजसपामा देश परिवर्तन गर्ने भुटुटी देख्नुहुन्छ?
हजुर। हजुर। हो, तपाईँले ठिक छ। अब अघि नै हामीले एउटा कुरा भन्यौँ, विद्यालय मैले एउटा कुरा तपाईँले अघि नै यो राष्ट्र, यो किनभने यो पवित्र संस्था हो, शिक्षा क्षेत्रमा राजनीतिकरण बढी हुन्छ भन्ने कुरा म शिक्षक सेवा आयोगको परीक्षा दिँदाखेरि पनि तपाईँ पर हो भनेर सोधेँ, म पर हुँ।
प्रश्न भन्नु होला, प्रश्न भन्नु होला।
कति वर्ष पर चलाउनु भयो भन्दा मैले 16 वर्ष, झन्डै 16 वर्ष 17 वर्ष पर त राजनीति मात्रै गर्छन् अनि तपाईँको पढाउँदैनन् भन्ने कुरा छैन भन्नुभयो सरले। मैले यो कुरामा स्वीकारेँ, यो कुरा पक्कै हो सर। वास्तवमा सङ्गठन बिना अछुतो कोही पनि छैन। नेपालको ढुङ्गा माटो पनि कुनै न कुनै सङ्गठनमा छ भन्ने मैले उहाँलाई उदाहरण दिएँ। वास्तवमा अहिलेको युगले मागेका साथीहरू छन्, जोडिनु भएको छ, यो कुरामा दुई मत छैन।
जोडिनु भएको छ, हजुर, अब योभन्दा तपाईँसँग पनि त्योभन्दा
यो कुरामा दुई मत छैन। यो कुरामा दुई मत छैन। किन भन्दा हामीसँग विज्ञ विज्ञ टोली छ है। सबै कुरा साथीहरू छन् भन्ने होइन, सबै कुराहरू जनतालाई गर्छन् कि जनतालाई केही दिन्छन् कि त जनताले मागेको कुराहरू दिन सक्छन् कि भन्ने जनताले आश गर्ने ठाउँ पनि छ, गरेका पनि छन्।
आशा गर्ने ठाउँ छ, हजुर,
र सरकारमा गएर के कति गर्छन् त्यो हेर्न बाँकी छ, होइन?
बाँकी छ
त्यो जनताले गर्नु खोज्छ। मैले पनि त अघि नै जनता छन्, जनताले केही कुरा बुझ्न सकिरहेको छैन, अहिले मागेको कुरा जनताले दिन सकिरहेको अवस्था छैन। मैले तपाईँलाई अघि नै प्रश्न पारिसकेँ। र राष्ट्रिय स्वतन्त्र पार्टी पनि एउटा त्यो पार्टीसँग एउटा विज्ञ विज्ञ टिम छ, यो देशलाई यो राष्ट्रलाई केही न केही गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ भन्ने इच्छा र आकाङ्क्षा साथीहरू लागिरहेको अवस्था पनि होइन। र हामीहरू बुद्धिजीवी र हामी शिक्षाकर्मी भएको कारणले गर्दा म अहिले 10 बजेदेखि अहिले अफिसकै टाइममा छु। मैले भन्नुपर्दा वास्तवमा आवश्यकता अनुसार जनताले बुझ्नुपर्छ, कसले परिवर्तन गर्न सक्छ र कसले भिजन ल्याएको छ भने। एक त नेपालको यो भौगोलिक विज्ञताका कारणले गर्दा यो ग्रामीण इलाका जनताहरूलाई यति मोटिभेसन गर्न र जनताहरूलाई एक्टिभ गराउन अलिक गाह्रो अवस्था पनि हो। अब सबै कुराहरू शिक्षित छैनन्, अशिक्षित हो। नेपालको भौगोलिक विज्ञता अनि आर्थिक समस्या अनि त्यसपछि शैक्षिक समस्या, सबै समस्याले गर्दा पनि त्यो हुन नसकेको अवस्था पनि हो। र अहिले तपाईँको जुन तपाईँ लागिरहनु भएको छ त्यो दलमा साथीहरू केही गर्छन् कि भन्ने खालका साथीहरू लागिरहनु भएको छ। अब हुनसक्छ तपाईँले त्यहाँ गएर सरकारमा तपाईँको एकचोटि पनि यो मिलिजुली सरकारमा तपाईँको पार्टीबाट गएकै हुन् साथीहरू, र अब मिलिजुली सरकारमा भने जस्तो गर्न सकिने अवस्था हुँदैन।
हजुर,
अहिले हाम्रो अहिले अस्तिको जेनजी आन्दोलन पछिको जुन सरकार बनेको छ, हामीलाई इच्छा आकाङ्क्षा त अभिवृद्धि यो हो र वास्तवमा यो चुनावै गर्ने त होइन, चुनावका लागि त हामी सरकार परिवर्तन भएको होइन, तर गर्न सकिएन, कहीँ बाधा अर्चना हुन सक्छ। त्यसैले पनि सरकारमा गएर पनि गर्न नसक्ने अवस्था हो। र अब जनताले बुझेर तपाईँलाई बहुमतको सरकार दियो भने अब कति कति गर्छ त्यो हेर्न बाँकी छ। ती साथीहरूका अब ती साथीहरूको परिचय अथवा मापन गर्न बाँकी छ, क्षमताको मापन गर्न बाँकी छ।
क्षमताको
र अब म अहिले के भन्न चाहन्छु भने अग्रिम शुभकामना हो साथीहरूलाई, गर्नु, नेपाललाई परिवर्तन गर्नुपर्छ।
क्षमता र नियति भनौँ, नियति
राष्ट्र नभयो भने हामी लडाउन सक्दैनौँ होइन। राष्ट्रलाई बचाउन र राष्ट्रलाई अगाडि बढाउनको लागि गर्नुपर्छ, लाग्नुपर्छ। किनभने हामीहरू एउटा कुरा के भने नेपाल सरकार गभर्मेन्ट औपचारिक भइसकेपछि कुनै झन्डामाथि हामी आबद्ध हुँदैन, हुनु पनि हुँदैन।
हुनु पनि भएन। हामीले भनेका छौँ शिक्षा क्षेत्रमा राजनीति मुक्त हुनुपर्छ, शिक्षा पनि।
अनि मेरो सिद्धान्तमा मैले भोट मलाई कुरा थाहा हो, मेरो मतदान गर्ने अधिकारको कुरा हो। तर मैले हिजोको दिनमा के गरेँ भन्ने कुरा होइन, नबुझेर पनि गर्ने गरियो होला, कुनै पार्टीको झन्डा समातियो होला, झन्डामाथि गइयो होला, तर अबका दिनहरूमा कुनै पार्टीको झन्डामाथि जाइन्न, गाना गाइन्न। तर सक्षम राम्रो व्यक्ति, देशलाई परिवर्तन गर्ने व्यक्ति र देशले मागेको व्यक्ति, अहिलेको अवस्थाले मागेको व्यक्तिलाई मतदान गर्नुपर्छ र सरकारमा पुर्याउनुपर्छ र जनताका इच्छा र आकाङ्क्षालाई केही गर्न सक्ने व्यक्तिले बनाउनुपर्छ भन्ने मेरो इच्छा।
हजुर, त धन्यवाद। यहाँ आउनुहुन्थ्यो श्री कालिका माध्यमिक विद्यालय मन्याल गाउँपालिका 6 अजिङ्गरी कैलालीका प्राध्यापक प्रधानाध्यापक टिकाराम जोशीजी। हवस् त, धन्यवाद।
धन्यवाद।